संसदीय समितिले काठमाडौं–तराई–मधेस द्रुतमार्ग आयोजनाको म्याद एकैपटक 3 वर्ष थपिनुको कारण सरकारसँग माग गरेको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको मंगलबारको बैठकले काठमाडौं–तराई–मधेस द्रुतमार्गको समय एकैपटक 3 वर्ष थपिनुका कारण र आधारहरू समितिमा पेश गर्न नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई निर्देशन दिएको हो। काठमाडौं–तराई–मधेस द्रुतमार्ग सडक आयोजनाको हालसम्मको प्रगति र आगामी कार्ययोजनाको सम्बन्धमा छलफल भएपछिका निर्णयहरू सुनाउँदै समितिका सभापति कल्याणी कुमारी खड्काले एकैपटक 3 वर्षको समय थपिनुको आधार र कारणहरू समितिमा पेश गर्न निर्देशन दिएकी हुन्। समितिले कुनै पनि राष्ट्रिय गौरवका आयोजनाहरूको सुरुवात गर्नु अघि नै मुलुकको आर्थिक क्षमता, स्रोत साधन लगायतका विषयको अध्ययन गरी आयोजना निर्माणको सुरुवात गर्न समेत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई निर्देशन दिएको छ। त्यस्तै काठमाडौं–तराई–मधेस द्रुतमार्गको कार्य समयमा सम्पन्न गर्न छनौट गरिएको अन्तर्राष्ट्रिय कन्सल्ट्यान्ट कम्पनी र निर्माण व्यवसायी कालो सूचीमा परेको विषय पनि आएकोले त्यस सम्बन्धमा 15 दिनभित्र विस्तृत विवरण समितिमा पेश गर्न काठमाडौं–तराई–मधेस द्रुतमार्ग आयोजनालाई निर्देशन दिएको छ।
काठमाडौं–तराई–मधेस द्रुतमार्ग आयोजनाको म्याद पुनः थप गरिएको अवस्थामा मुलुकको आर्थिक समृद्धि र आम नागरिकको आवश्यकतालाई ध्यानमा राखी आयोजनाको समयावधि एकैपटक पुनः 3 वर्ष थपिनुको कारण एवं आधारहरू के के हुन् स्पष्ट रूपमा समितिमा पेश गर्न समिति नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयलाई निर्देश गर्दछ। साथै कुनै पनि आयोजना सुरुवात गर्नु पूर्व मुलुकको आर्थिक क्षमता, स्रोत साधन लगायतका आयोजनामा निर्माणमा आइपर्ने विविध पक्षहरू आकलन गरेर मात्र राष्ट्रिय गौरवका आयोजनाहरूको सुरुवात गर्न समिति नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय निर्देशन गर्दछ। 2 नम्बरमा काठमाडौं–तराई द्रुत मार्गको कार्य समयमा सम्पन्न गर्न हालै छनौट भएको अन्तर्राष्ट्रिय कन्सल्टेन्ट कम्पनी एवं निर्माण व्यवसायी कालो सूचीमा परेको भन्ने विषयमा विभिन्न सञ्चार माध्यमहरूबाट आई आम जनचासोको विषय बनेकोले सोको विस्तृत जानकारी 15 दिनभित्र समितिमा पेश गर्न समिति काठमाडौं–तराई–मधेस द्रुतमार्ग आयोजनालाई निर्देशन गर्दछ। काठमाडौं–तराई द्रुतमार्ग आयोजना समयमा नै सम्पन्न होला भन्ने आम जनताको आकांक्षा पूरा गर्न, नेपाली सेनाको प्रतिष्ठा कायम गर्न यो आयोजनाको निर्माणमा संलग्न पक्षले कार्य प्रगतिको चौमासिक प्रतिवेदन एवं आगामी कार्ययोजनाको वार्षिक कार्ययोजना समेत तयार गरी सो अनुरूप कार्य गराउन समेत एवं सोको प्रतिवेदन समितिमा पेश गर्न समिति काठमाडौं–तराई–मधेस द्रुतमार्ग आयोजनालाई निर्देशन गर्दछ। नेपाली सेनाद्वारा निर्माणाधीन राष्ट्रिय गौरवका आयोजना एवं राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना कुन अवस्थामा छन् सोको विस्तृत विवरण 7 दिनभित्र समितिमा पेश गर्न नेपाल सरकार रक्षा मन्त्रालयले निर्देशन गर्दछ। यो अरू आयोजनाहरूको विषयमा हामीले अलिकति निर्देश गऱ्यौँ। अब थप यो अस्ति भर्चुअल यो अर्को छ। काठमाडौं–तराई द्रुत मार्गको ठेक्का सम्बन्धी कार्यहरूका बारेमा जनताबाट प्रश्न उठिरहेको सन्दर्भमा आयोजनासँग सम्बद्ध त्यस्ता कार्यहरू पारदर्शी र विश्वसनीय रूपमा अगाडि बढाउन समिति काठमाडौं–तराई–मधेस द्रुतमार्ग आयोजना नेपाली सेनालाई पुनः निर्देशन।
समितिले काठमाडौं–तराई द्रुतमार्ग आयोजना समयमा नै सम्पन्न होला भन्ने आम जनताको आकांक्षा पूरा गर्न र नेपाली सेनाको प्रतिष्ठा कायम गर्न समेत आयोजनालाई निर्देशन दिएको छ। समितिको आयोजनाको निर्माणमा संलग्न पक्षले कार्य प्रगतिको चौमासिक प्रतिवेदन एवं आगामी कार्ययोजनाको वार्षिक कार्ययोजना समेत तयार गरी सोही अनुरूप काम गर्न र उक्त प्रतिवेदन समितिमा पेश गर्न काठमाडौं–तराई–मधेस द्रुतमार्ग आयोजनालाई निर्देशन दिएको छ। त्यस्तै काठमाडौं–तराई द्रुतमार्गको ठेक्का सम्बन्धी कार्यहरूका बारेमा जनताबाट प्रश्न उठिरहेको भन्दै पारदर्शी र विश्वसनीय ढंगले काम गर्न समितिले द्रुतमार्ग आयोजना र नेपाली सेनालाई निर्देशन दिएको छ। नेपाली सेनाद्वारा निर्माणाधीन राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाको अवस्थाको बारेमा विस्तृत विवरण 7 दिनभित्र समितिमा पेश गर्न समेत समितिले नेपाल सरकार रक्षा मन्त्रालयलाई निर्देशन दिएको छ। उता नेपाली सेनाले भने सरकारी संयन्त्रहरूबीच आवश्यक समन्वय हुन नसक्दा काठमाडौं–तराई द्रुतमार्ग फास्ट ट्र्याक निर्माणको क्रममा खोकनामा विवाद सृजना भएको बताएको छ।
संसदको विकास तथा प्रविधि समितिमा भएको छलफलमा सेनाले बाहिरी चक्रपथ निर्माण, स्मार्ट सिटी निर्माण लगायतका आयोजनाका विषयमा सरकारी निकाय बीच नै समन्वय हुन नसकेको बताएको हो। द्रुतमार्ग निर्माण हुँदा नै स्थानीयले जग्गा नमासिने गरी काम गर्न आग्रह गरेपछि बागमतीमा दुईवटा पुल थप्ने गरी काम सुरु गरिएको भए पनि बाहिरी चक्रपथ र स्मार्ट सिटी परियोजनामा आवश्यक समन्वय हुन नसक्दा समस्या बढेको सेनाले बताएको छ। सेनाका बलाधिकृत रथी प्रभुराम शर्माले जग्गा विवाद समाधान गरेपछि द्रुतमार्गसँग सरोकार नै नराख्ने बाहिरी चक्रपथ र स्मार्ट सिटीका विषयले विवाद निम्त्याएको बताए।
खोकनामा जोडिएर के पनि आइदियो भनेदेखि यो फास्ट ट्र्याक सडकको कुरा हुनासाथ त्यहाँको मान्छेहरूले हाम्रो जग्गा चाहिँ नि नजाओस् बिचबाट भन्ने कुरा राख्नुभयो। हामीले दुईटा पुल, हजुर दुईटा पुल भने 10-15 करोडको कुरा आउँछ। बागमतीमा दुईटा पुल थपेर अघि जुन अलाइनमेन्ट फेर्यौँ भन्यौँ, दुईटा गरेर उहाँहरूलाई सकेसम्म असर नपरोस् भनेर बागमतीको किनारामा लग्यौँ। पहिला बिचबाट जान्थ्यो, ढिला भएको पैसा बढेको एउटा त्यो पनि हो। आउटर रिङ रोडको कुरा निकाल्नु भयो, जुन हामीसित कुनै मतलब छैन। हामी न आउटर रिङ रोडसित सम्बन्धित छौँ, त्यो त सरकारले कोअर्डिनेटेड रूपमा गर्ने विकासको वान अफ the part भएको हुनाले त्यो सम्बन्धी ज्ञानै छैन हजुर हामीलाई। कहाँबाट निस्किन्छ, कहाँ हाल्छ, यहीँ आउँछ दिँदैनौँ भन्नुहुन्छ त्यहाँ स्थानीय जनताहरू। त्यो कुरा कहाँबाट निस्क्यो थाहा छैन। त्यो स्मार्ट सिटीको पनि हाम्रो यो उसित कुनै मतलब छैन हजुर। त्योसित हामीले कुनै अलाइन अथवा गर्ने, त्यसको समन्वय गर्ने के पनि भएको छैन हजुर। अनि त्यो त्यहाँबाट फेरि हजुर एउटा ठुलो बिजुलीको पाइलन त्यहीँबाट जाने रहेछ, त्यो पनि के हो भन्नुहुन्छ हामीलाई। अब त्यसमा नि हामीलाई के थाहा हजुर। तर हामीले बुझे जाने देखेर जनतालाई सहयोग गर्नेमा चाहिँ नि यो सबै कोअर्डिनेटेड रूपमा हुनुपर्छ, सम्बन्धित मन्त्रालयहरू बसेर गरिदिनुपर्छ, त्यो नगर्ने भन्ने होइन। तर यो कुराको सबै कुरा ल्याएर अनि फ्याट्ट यही फास्ट ट्र्याकमा जोडिन्छ।
आयोजनाका प्रमुख विशाल पोखरेलले विक्रमसम्म 2081मा निर्माण सम्पन्न गर्ने गरी काम अघि बढिरहेको बताएका छन्। आर्थिक वर्ष 2077-78मा डिजाइन र टेन्डरका लागि समय राखेर 3 वर्षमा सुरुङ मार्ग निर्माण सक्ने योजना रहेको उनले बताए। प्रति प्याकेज 3 किलोमिटर निर्माण हुने गरी अहिले दुईवटा प्याकेज मार्फत सुरुङ मार्ग निर्माणको काम हुने उनले बताए। सुरुङ मार्ग निर्माणको काम 3 वर्षमा सकिए अन्य कामहरू पनि सोही समयमा सकिने उनले बताए।
अब यो टेन्डर गराउनलाई हामीले चाहिँ अहिले एक वर्षको जुन हामीले अहिले जाहेर गऱ्यौँ, अहिले 77बाट 78 सालसम्म एक वर्ष चाहिँ हामीले डिजाइन पिरियड र टेन्डर पिरियड राखेर हामीले प्लान गरेका छौँ। अब त्यसपछि 78बाट 81सम्म हामीले टनेललाई टार्गेट गऱ्यौँ। हामीले दुईवटा प्याकेज गरेका छौँ टनेलको। एउटा प्याकेजमा 3 किलोमिटरको टनेल छ भने कमसेकम 3 किलोमिटरको टनेल चाहिँ 3 वर्षमा सकिने भयो भने त्यो प्याकेज 3 वर्षमा सक्यो भने अरू सानो प्याकेजहरू 3 वर्षभित्र सकिन्छ भन्ने हिसाबले हामीले चाहिँ 77-78देखि अहिले डिजाइन र चाहिँ टेन्डर पिरियड र 78 सालबाट 81सम्म चाहिँ काम सम्पन्न गर्ने गरेर हामीले अहिले प्लान गरेका छौँ।
गृह मन्त्रालयका सचिव रश्मिराज पाण्डेले समयमै डीपीआर तयार नहुनु, तयार भएपछि मन्त्री परिषदबाट ढिला पारित हुनु, कोरोना र खोकना विवादका कारण निर्माणमा केही ढिलाइ भएको बताए।
डीपीआर फेरि तयार गर्नु पर्यो। अब पहिला भएको त्यो एडिबीकै फिजिबिलिटी स्टडीबाटै हामी गर्ने भने सेनाले त फटाफट गरिसकेको थियो। अब डीपीआर अर्को डीपीआर नभइकन हुँदैन भन्ने भएपछि डीपीआर गर्नु पर्यो। डीपीआर गर्नलाई सर्टेन त्यसको डीपीआरको पनि कन्सल्टेन्ट छान्न पर्यो, सबै गर्नु पर्यो, प्रक्रिया गर्नु पर्यो। उसले स्टडी गर्यो, गरेर रिपोर्ट बुझायो, बुझाएपछि मन्त्री परिषद स्वीकृत गर्न पनि एउटा समय लाग्यो। त्यो गर्दा नै त्यसमा हाम्रो निश्चित समय लामो समय गयो। त्यसपछि फेरि यो इन्टरनेसनल कन्सल्टेन्ट छान्नेमा अब फेरि मुद्दा मामिला है मान्य के अरे हाम्रो उसले चाहिँ भन्नुभयो बलाधिकृतज्यूले, अब त्यहाँ उसमा चाहिँ पुनरावलोकन समितिमा, सार्वजनिक खरिद पुनरावलोकन समितिमा मुद्दा पर्यो, त्यहाँ फैसला गर्न समय लाग्यो। अब कोरोनाको लकडाउनको बेलामा त्यही बेलामा फेरि यता चाहिँ नि उनीहरू छानेका कन्सल्टेन्टहरू पनि हामीले समयमा कोरियाबाट यहाँ ल्याउन सकेनौँ, किनभने फ्लाइटै थिएनन्। अब त्यस्ता समस्याहरू पनि हामीलाई आए। र अब खोकनाको विवादमा अब पहिला खोकनामा एकचोटि अधिग्रहण गरेको जग्गा फेरि चाहिँ नि त्यहाँको जनताको कोदे सिकाली अरू कुराहरू इस्यु आयो भनेपछि जनताको कुरासँग संवेदनशील भएर हामीले फेरि त्यो चाहिँ चेन्ज गर्नु पर्यो।
चेन्ज गरेर फेरि नदीबाट लानु पर्यो। यिनीहरूले गर्दा चाहिँ यो समय गएको हो।
छलफलमा सांसदहरूले फास्ट ट्र्याक 2081मा सम्पन्न हुने आधार के हुन् र अहिले निर्माणमा किन ढिलाइ भइरहेको छ भन्दै प्रश्न गरेका थिए। नेपाली सेनाले आयोजनाको कुल भौतिक प्रगति 11.11% र वित्तीय प्रगति 9.52% रहेको जनाएको छ।